नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। सत्ता गठबन्धनका दुई दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको दबाव र चाहना विपरीत स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 मा हुने घोषणा गरेर कांग्रेस नेतृत्वको सरकारले संविधान कार्यान्वयनलाई बल पुर्याएको छ। केही अलमल र ढिला गरी आए पनि सरकारको यो निर्णयको सबैतिर स्वागत र प्रशंसा गरिएको छ। स्थानीय सरकारलाई आफूले चाहे अनुसार जनताका प्रतिनिधिले सञ्चालन गर्न पाउनु आफैमा उत्कृष्ट अभ्यास हो। स्थानीय सरकारका रूपमा रहेका 753 गाउँपालिका र नगरपालिकाले विकास निर्माण र स्थानीय नागरिकको सेवाको जिम्मेवारी लिएका छन्। यी स्थानीय सरकारमा करिब 35,000 प्रतिनिधिको चयन हुनु आफैमा एउटा ठूलो अभ्यास पनि हो। यसैगरी निर्वाचन लोकतन्त्रको उत्सव हो। निर्वाचनलाई जति स्वस्थ, पारदर्शी र कम खर्चिलो बनाउँदै जान सकिन्छ उति नै यो जनमुखी बन्दै जान्छ। निर्वाचन एकातिर राजनैतिक दलहरूका लागि जनमतबाट आफ्नो हैसियत थाहा पाउने माध्यम हो भने अर्कातिर मतदाताका लागि पनि हरेक कोणबाट उचित उम्मेद्वार छान्ने अवसर र चुनौती हो। सरकारले मिति घोषणा गरेसँगै निर्वाचन आयोगले तीव्र गतिमा आफ्नो तयारी थालिसकेको छ। सीके राउतको जनमत पार्टीले चुनाव अघि आफूहरूले उठाएका किसानहरूका मागहरू सम्बोधन गर्न माग गरेको छ भने लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले वैशाख 30 मा एकैपटक चुनाव गर्दा मध्य प्रदेशका जनप्रतिनिधिको समयावधि 5 वर्ष नपुग्ने भन्दै असोजमा चुनाव गर्न माग गरेको छ। दुई दलले चुनाव लक्षित माग तेर्स्याए पनि अन्य दलहरू चुनावी रणनीतिमा लागिसकेका छन्। सर्वोच्च अदालतले समेत वैशाखमा चुनाव गर्ने निर्णय विरुद्ध परेको रिटलाई दरपीठ गरिदिएको छ। अब हरेक दल आफ्नो स्थानबाट यसलाई सफल बनाउन जुट्नुपर्छ। कुन कुन दलले कहाँ कहाँ कसरी गठबन्धन गर्छन् वा गर्दैनन् त्यो उनीहरूको विषयको कुरा हो, तर देशभरको चुनावी प्रतिस्पर्धा स्वच्छ र मर्यादित तवरसँग हुनुपर्छ। निर्वाचन आयोग र गृह प्रहरी प्रशासन लगायतका सरकारी निकायहरू पनि यसमा निष्पक्ष भूमिका निर्वाह गर्न तथा चुनावलाई विश्वसनीय बनाउनबाट चुक्नु हुँदैन। यसअघि 2074 मा भएको 753 वटा स्थानीय तह निर्वाचनमा नेकपा एमाले धेरै स्थानमा जितेर पहिलो पार्टी बनेको थियो भने नेपाली कांग्रेस एमालेलाई पछ्याउँदै दोस्रो बनेको थियो। नेकपा माओवादी केन्द्र भने तेस्रो पार्टी बनेको थियो। त्यसैगरी तत्कालीन संघीय समाजवादी फोरम चौथो र राजपा नेपालले पाँचौं स्थान हासिल गरेको थियो। तर अहिले परिस्थिति फेरिएको छ। स्थानीय तहको चुनाव पश्चात राष्ट्रिय स्तरका पार्टीहरूको संरचनामा उथलपुथल आएको छ। ठूलो दल बनेको एमाले अहिले फुटेको छ। एमालेबाट निर्वाचित केही पदाधिकारी नयाँ दल नेकपा एकीकृत समाजवादीमा गएका छन्। नेकपा माओवादी केन्द्रमा पनि विभाजनको आंशिक प्रभाव छ। यस्तै मधेसी जनअधिकार फोरम लोकतान्त्रिक नेपाली कांग्रेसमा विलय भएको छ। संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी एकीकृत भई फेरि अलग्गिएका छन्। 2074मा चौथो र पाँचौं स्थान हासिल गरेका मधेस केन्द्रित यी दलहरू एकीकरण भएर जनता समाजवादी पार्टी बनेको थियो। तर अहिले यो पार्टी फुटेर महन्त ठाकुरको नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी गठन भएको छ। यसले पनि आगामी निर्वाचनमा यी दुई दलको हैसियत के हुने भन्ने देखिनेछ। यस्तै नयाँ शक्ति पार्टी अहिलेको जनता समाजवादी पार्टीमा विलय भएको छ। केही स्थानमा आफ्नो उपस्थिति देखाएको राप्रपा पनि चुनाव घोषणा हुँदै गर्दा विभाजन उन्मुख पुगेको छ। नेपाली कांग्रेसले त्यसबेला दोस्रो स्थान हासिल गरेको थियो। केही स्थानीय तहमा उसले माओवादीसँग तालमेल गरेको थियो, तर उसले तालमेल गर्दा पनि एमालेलाई उछिन्न सकेन। तर कांग्रेसमा यो पटक भने विजय कुमार गच्छदार नेतृत्वको तत्कालीन लोकतान्त्रिक फोरम नेपाली कांग्रेससँग एकीकरण भएको छ। त्यति बेला स्थानीय तहको निर्वाचन हुँदा प्रधानमन्त्रीका रूपमा हालका प्रधानमन्त्री शेरबहादुर देउवा नै थिए र यसपटक पनि देउवा नेतृत्वको सरकारले नै निर्वाचनको मिति घोषणा गरेको छ। 2074 को स्थानीय तह निर्वाचनमा दोस्रो बनेको नेपाली कांग्रेसले नगरपालिकाका मेयर र गाउँपालिकाका अध्यक्ष गरी 266 वटा स्थानीय तहमा प्रमुख जितेको थियो। त्यसैगरी उपमेयर र उपाध्यक्ष गरी 223 वटा स्थानीय तहमा उपप्रमुख हात पारेको थियो। कांग्रेसले 2286 वडा अध्यक्ष र 8679 वडा सदस्य जितेको थियो। स्थानीय तह निर्वाचनको परिणाम अनुसार कांग्रेसले प्रदेश र संघीय सदनमा दोस्रो स्थान हासिल गरेको थियो। स्थानीय तहको निर्वाचन परिणामले प्रदेश र संघीय संसदको निर्वाचनमा समेत प्रभाव पार्ने भएकाले निर्वाचनको मिति घोषणा लगत्तै राजनैतिक दलका नेता कार्यकर्ता जोड घटाउमा लागेका छन्। किनकि 2074 को स्थानीय तहमा ठूलो दलको रूपमा उदाएको एमाले प्रदेश र संघीय संसद, राष्ट्रिय सभा र प्रतिनिधि सभामा पनि ठूलो दल बनेको थियो। 74 को निर्वाचनमा नेकपा एमाले 753 स्थानीय तहमध्ये नगरपालिकाका मेयर र गाउँपालिकाको अध्यक्ष गरेर 294 वटा स्थानीय तहमा प्रमुख जितेको थियो। यसैगरी नगरपालिकाको उपमेयर र गाउँपालिकाको उपाध्यक्ष गरी 331 पदमा जित हात पारेको थियो।
74को स्थानीय तह निर्वाचनमा नेकपा माओवादी केन्द्रले नगरपालिकाका मेयर र गाउँपालिकाका अध्यक्ष गरी 106वटा प्रमुख पद जितेको थियो। माओवादीले 111वटा स्थानीय तहमा उपप्रमुख हात पारेको थियो। त्यसैगरी 1102 वडा अध्यक्ष र 4123 वडा सदस्य माओवादीले जितेको थियो। यस्तै मधेस केन्द्रित दलहरू तत्कालीन संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी नेपालले 59 स्थानीय तहका प्रमुख हात पारेका थिए, जसमा संघीय समाजवादीले 34वटा स्थानीय तहमा प्रमुख जितेको थियो भने राष्ट्रिय जनता पार्टीले 25वटा स्थानीय तहमा प्रमुख पद जितेको थियो। यस्तै समाजवादीले 32 उपप्रमुख र राष्ट्रिय जनता पार्टीले 30 स्थानीय तहमा उपप्रमुख हात पारेको थियो। समाजवादीले 262 वडा अध्यक्ष र 1111 वडा सदस्य जितेको थियो। उता राष्ट्रिय जनता पार्टीले 195 वडा अध्यक्ष र 862 वडा सदस्य हात पारेको थियो। त्यसैगरी नेपाल लोकतान्त्रिक फोरमले 9वटा स्थानीय तहमा प्रमुख र 8वटामा उपप्रमुख जितेको थियो। उसले 88 वडा अध्यक्ष र 356 वडा सदस्य जितेको थियो। 2074को स्थानीय तह निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले 5वटा स्थानीय तहमा प्रमुख र 7वटा स्थानीय तहमा उपप्रमुख हात पारेको थियो। त्यसैगरी राष्ट्रिय जनमोर्चाले 3, तत्कालीन नयाँ शक्ति पार्टी 2, स्वतन्त्र 6, नेपाली जनता दल 2 र नेपाल मजदुर किसान पार्टीले 1 स्थानीय तहका प्रमुख पदमा जितेका थिए। 2074मा स्थानीय तह निर्वाचन हुँदा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा थिए। अहिले भने राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा छैन। अहिले 5 दलीय गठबन्धनको सरकार छ। यो गठबन्धन आगामी चुनावसम्मै जानुपर्ने माओवादी र नेकपा एकीकृतको जोड छ। कांग्रेसभित्र भने यसमा मत विभाजित छ। यद्यपि कांग्रेस सभापति शेरबहादुर देउवाले अन्य सत्ता घटकहरूलाई चुनावसम्म जान सकिने आश्वासन दिएका छन्, तर एमसीसी र गठबन्धन तोडाउन एमाले रणनीतिका बीच देउवाको त्यो आश्वासनमा गठबन्धन विश्वस्त हुन सकिरहेको छैन। त्यसैले देउवाले गठबन्धन तोडे आफूहरूले एमालेसँग नयाँ समीकरण बनाउने स्वयं नेकपा एसका नेता झलनाथ खनालले बताए पनि कांग्रेस नभए माओवादीसँग मिलेर चुनावमा जाने नेकपा एसको रणनीति छ। एकीकृत समाजवादीले गठबन्धनमा सामेल सबै दलहरूलाई एकताबद्ध भएर निर्वाचनमा सहभागी हुन एक विज्ञप्ति जारी गर्दै आह्वान समेत गरेको छ। यस्तै माओवादी केन्द्रका नेता देव गुरुङले पनि राष्ट्रियता र संविधानको रक्षाको निम्ति वर्तमान सत्ता गठबन्धन बनेको उल्लेख गर्दै सो मुद्दाहरू यथावत रहेकाले स्थानीय निर्वाचनमा पनि गठबन्धन कायम राख्नुपर्ने बताएका छन्। यद्यपि प्रधानमन्त्रीले गठबन्धनको सहमत बिना एमसीसी परियोजना अगाडि बढाएमा गठबन्धन स्वत समाप्त हुने पनि उनले बताएका छन्। जे होस्, अमेरिकी परियोजना एमसीसी सम्झौताले पनि यस पटकको चुनावमा निकै असर गर्ने देखिएको छ। एमसीसीलाई नै चुनावी एजेन्डा बनाउने माओवादी र नेकपा यसको रणनीति पनि छ। यदि एमसीसी चुनावपछि धकेलिए वा यसमा सहमति जुटे गठबन्धन यस पटकको चुनावका लागि एमालेको टाउको दुखाइ बन्ने पनि देखिन्छ, किनभने एमाले विजयी भएका स्थानहरूमा दोस्रो र तेस्रो स्थानमा रहेका राजनीतिक दलहरू मिले एमाले धक्का खान सक्ने आंकलन गरिएको छ। स्थानीय तहमा कांग्रेस र माओवादी केन्द्रको मात्रै तालमेल हुने हो भने पनि चोइटिएको एमालेलाई विरासत जोगाउन कठिन पर्न सक्ने विश्लेषण पनि भइरहेका छन्। यता मधेस प्रदेशमा समेत जनता समाजवादी पार्टी जसपाको उपस्थिति बलियो छ। जसपासँग तालमेल मात्रै भएमा परिणाममा निकै उतार चढाव हुने गठबन्धनका नेताहरू बताउँछन्, तर यी मात्रै आंकलन हुन्। जनता नजिक रहने सरकारका प्रतिनिधिहरू जनताले मनैबाट चुन्नेछन्, अहिलेसम्म गरेका कामको मूल्याङ्कन गर्नेछन्, राम्रो काम गर्नेलाई पुरस्कार र गलत गर्नेलाई दण्डित गर्नेछन्। अघिल्लो चुनावबाट शक्तिमा आएकाहरू छिन्न भिन्न भएको अवस्था र अहिले एमसीसी जस्ता केही कारणले सत्ता गठबन्धन नै दाउमा लागेको सन्दर्भमा आगामी निर्वाचनमा कसको पल्ला भारी होला, कसले कति गुमाउला, कसले जित्छ जनताको मन? आफ्ना धारणाहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।